अहिले पनि कोही सेटलमेन्ट गर्न आउँछन् भने हामीसँग त कार्यविधिहरू छन्। फेरि अब राष्ट्रिय वाणिज्य बैंक त सरकारी बैंक हो, सरकारी बैंक भएको हुनाले असुली सम्बन्धमा हामीले छुटहरू कति दिन सकिन्छ, के दिन सकिन्छ, के के गर्न सकिन्छ भन्ने खालको एउटा स्पष्ट खालको कार्यदिशाहरू छन् होइन। त्यो हाम्रो जुन खालको कार्यविधि छन् त्यो कार्यविधि अन्तर्गत रहेर हामी नेगोसिएसन गर्न सक्छौँ, नेगोसिएसन गर्छौँ र त्यो हाम्रो प्रायोरिटी पनि हो। एउटा जसले प्रोसेस सुरु गरेको थियो र जसले चाहिँ बिचमा रोक्यो त्यसलाई त त्यो प्रोसेसलाई कम्प्लिट हुन दिनैपर्छ, दिनै पर्यो नि त हामीले होइन। उसले चाहिँ अब चाहिँ यो कोभिडको कारणले गर्दाखेरि मेरो यो प्लान थियो अनि यसरी अगाडि बढ्दै थिएँ तर मलाई यो अवरोध भयो, त्यसले गर्दाखेरि भने र जुन कुरोमा ब्याङ्क पनि एउटा चाहिँ सकारात्मक भएर अथवा निर्णय नै गरिसकेको अवस्था, निर्णयको तहमा पुगिसकेको अवस्थालाई हामीले त्यसलाई बुझेर निर्णय तहमा पुगेर उसलाई मौका दिनुपर्ने हुन्छ एउटा प्रकारको लागि। अब अर्को प्रकारको चाहिँ के छ भनेदेखि तिर्ने नियत भन्दा पनि एउटा चाहिँ के छ टाइम बाई गर्ने खालको मात्रै खालको कुराहरू हो भने अब त्यो टाइम बाई गर्ने पनि एउटा सीमा त हुन्छ नि त, भनेको कहिलेसम्मलाई चाहिँ हामीले चाहिँ त्यो सीमालाई चाहिँ मान्ने भन्ने कुरो हुन्छ नि त। त्यही मैले अघि नै भने कि यो सीमाहरू चाहिँ दुवै, अघि मैले फेरि पनि दोहोऱ्याएरै त्यो कुरा भने कि एउटा जो चाहिँ के छ नेगोसिएसन सेटलमेन्टमा आउँछ र जसको कारण पनि जेन्युन छ र जसले चाहिँ के छ भने विश्वसनीय आधार पनि प्रस्तुत गरेको छ र जसलाई हामीले विश्वास पनि गर्न सक्छौँ होइन, उसले चाहिँ गर्छन् भन्ने छन् भने हाम्रो प्रायोरिटी त्यही हो। तर विश्वास पनि गर्न नसकिने तर कुरा मात्रै हुने र काम पनि नहुने हो भनेदेखि त अब हामी त्यसरी त सधैँ ब्याङ्कहरू त पर्खिन सक्दैन। यो दुई प्रकृतिको छ र दुई प्रकृतिलाई दुई प्रकारकै ट्रिटमेन्ट हुन्छ। एकदमै त्यो उसमा चाहिँ मलाई लाग्छ त्यस्तो योजना पनि नभएको होइन, तिर्नलाई एकदमै के छ भन्दाखेरि खालि लिङ्गरिङको कुराहरू मात्रै भइरहेको यस्तो खालको कुराहरू मलाई त लाग्छ 25% भन्दा बढी छैन। अरू चाहिँ के छ कसै जग्गा बेचेर तिर्नुपर्ने कुराहरू पनि छन्, कहिले कसैले एसेट्स बेच्नलाई पनि लागि पनि रहेछन् होइन, कुनै कुनै एसेट्समा चाहिँ मुद्दा मामिला भएर उनीहरूले पनि फुकाउन सकिरहेको स्थिति पनि छैनन् होइन, कसैले चाहिँ पार्सियल्ली हामीलाई तिरेर चाहिँ के छ भने समय मागिरहेको स्थितिहरू पनि छन्, कसैले चाहिँ अलिकति भाका देऊ म चाहिँ के छ तिर्छु भनेको छन्, कसैले चाहिँ ब्याजको पार्टमा अलिकति यो ब्याजको पार्टमा हामीलाई अलिकति पुगेन अलिकति थप दियो भने सुविधा दियो भने हामी गर्छौँ भन्ने पनि छन्। यो कुराहरू झन्डै झन्डै मलाई लाग्छ 70-75% होला होइन। र अरू केही त्यस्ता खालको रूपमा चाहिँ जुन चाहिँ के छ भने अरू चाहिँ त्यो खालले चाहिँ अब ठोस खालको प्रस्ताव पनि नहुने र विश्वसनीय आधार पनि नहुने, अलि लिङ्गरिङ प्रकृतिको पनि हुने यी आदि खालको कुराहरू पनि छन्। अब के के कुराहरू चाहिँ के अरे पुरानो मुद्दाको कारणले गर्दाखेरि केही थोरै भन्न 1-2% चाहिँ के छ भने पुरानो मुद्दाको कारणले अगाडि बढ्न नसक्ने स्थितिहरू पनि बन्छन्, यस्तो खालको स्थितिहरू पनि होइन। हामीले बिजनेस प्लान फेरि पेस गरेर बिजनेस प्लानमा मेरो प्रायोरिटी यो हो र म यो यो कामहरू गर्छु र म यति गर्न सक्छु र ब्याङ्कलाई यहाँ पुर्याउँछु भन्ने खालको कुरोहरू नै पक्कै त्यहाँनिर हामीले राखेको हुन्छौँ। त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि अहिले भइरहेको जुन बिजनेस ग्रोथ छ बिजनेस ग्रोथलाई कन्टिन्युटी गर्ने भनेको जुन ढङ्गले हामी ग्रो गरिरहेको छौँ। मैले भने नि हिजो चाहिँ म चाहिँ 84 अरबमा चाहिँ हामी कर्जा थियौँ र अस्ति म चाहिँ के छ भने उसमा आइपुग्दाखेरि चैतमा आउँदाखेरि हामीले 152 अरब पुर्यायौँ। मलाई लाग्छ त्यो एउटा राम्रो खालको ग्रोथ हो 4 वर्षको भन्ने मलाई लाग्छ, पर्सेन्टेजमा हेरे पनि एमाउन्टमा हेरे पनि होइन, झन्डै हामीले डबलको स्थितिमा बनायौँ र यो ग्रोथलाई पनि हामीले कन्टिन्युटी गर्नुपर्छ भन्ने एउटा कुरा हामीले यो गरिरहेको छौँ। दोस्रो कुरो मैले यो एनपिए म्यानेजमेन्टको कुरामा मैले पनि के प्रतिबद्धता जाहेर गरेको छु र लेखेको पनि छु भनेदेखि अब मेरो फोकस चाहिँ के छ भने यो एनपिए म्यानेजमेन्टको हुन्छ होइन। एनपिए म्यानेजमेन्टको मैले पनि विभिन्न त्यसका औजार टुल्सहरू छन्, टेक्निक्सहरू छन्, ती कुराहरूलाई प्रयोग गरेर हाम्रो कर्जा असुली पनि यो अहिले मेरो दोस्रो कार्यकालमा होइन एकदमै त्यो प्रायोरिटीमा परेको विषय दोस्रो छ। तेस्रो कुरो भनेको चाहिँ हामीले कस्टमर सर्भिसलाई कम्पिटेटिभ बनाउनु लागि जबसम्म हाम्रो जुन चाहिँ टेक्नोलोजी छ टेक्नोलोजीमा हामी चाहिँ फड्को मार्न सक्दैनौँ अथवा परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी के छ भन्दाखेरि अहिलेको जुन चाहिँ खालको प्राइभेट ब्याङ्कहरू अथवादेखि अरू जोइन्ट भेन्चर ब्याङ्कहरू छन् उनीहरूसँग कम्पिटिसन गर्न हामीलाई गाह्रो हुन्छ होइन, ग्राहकहरूलाई सेटिस्फाइड गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कोर ब्याङ्किङ सिस्टमलाई नै हामी के छ भन्दाखेरि दुईवटा कुरा गर्छौँ भनेर भनेको छु। एउटा कुरो चाहिँ हामी अपग्रेड गर्छौँ र दोस्रो कुरो चाहिँ के छ भनेदेखि म रिप्लेस गर्छु भनेर भनेको छु। अनि अपग्रेड गर्ने भन्ने कुरो चाहिँ हामीले गरिसक्यौँ, अहिले भदौमा हामीले सम्पन्न गऱ्यौँ, अहिले हामीले सेन्ट्रलाइज बनायौँ र पहिलाको यही सिस्टमलाई अपग्रेड गरेर एउटा स्टेप बनायौँ। अहिले हामीले चाहिँ के IT road map बनाएर अब यो हाम्रो छलफलमा छ, त्यो सुरुवात गरेपछि 18 महिनामा कम्प्लिट गर्छौँ भनेका छौँ। त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयर ल्याउँछौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा टेक्नोलोजीमा अगाडि बढाउने भन्ने खालको कुरो अर्को रहेको छ, एउटा यो रहेको छ। अनि अर्को एउटा चाहिँ भनेको चाहिँ हाम्रो फिजिकल रिसोर्सेसहरू हामीसँग धेरै छ होइन, भौतिकहरू के छ भने मलाई लाग्छ अब ब्याङ्किङ क्षेत्रमा हाम्रो राम्रै होला होइन। अब इभेन तपाईँ दरबार मार्गदेखि नै हामी कुरा गरौँ न, होइन, विभिन्न सहरहरूमा भएको छ होइन। अहिले पनि हामी 5वटा बिल्डिङहरू त बनाइरहेको छौँ। त्यो रिसोर्सेसको एकदमै ठुलो युटिलाइज गर्छौँ भन्ने खालको, राम्रो युटिलाइज गर्छौँ भन्ने छ। हामीसँग भएको प्रपर्टीहरू उसो भएदेखि त्यसै राखिरहने कुरो त भएन, यसलाई त केही न केही त उ गर्नुपर्ने हुन्छ नि त होइन। यसको विकल्पहरू त हामीले खोज्नुपर्ने हुन्छ, किनभने हामीलाई चाहिने ठाउँहरूमा हामी आफ्नो भवनहरू त बनाउँदै जान्छौँ, हाम्रो ब्याङ्कलाई चाहिने अरूलाई चाहिँ के गर्ने भन्ने युटिलाइजेसन कुराहरू गरिरहेको छौँ। त्यसले गर्दा त्यो भनेको के हो त, निश्चित रूपले होइन, निश्चित रूपले के हो भन्दाखेरि त्यसबाट रिटर्न पनि हुनु पऱ्यो। हाम्रो ती चिजहरूबाट त रिटर्न त हुनु पऱ्यो नि। अब रिटर्न हुन नसक्ने खालको स्थितिहरू भयो भनेदेखि अब के हो, के हुन्छ त उसो भए यसलाई डिस्पोजलकै के को बाटो भोलि कुनै कानुनी प्रावधानहरू भएन भने त्यसतर्फ पो के हुन्छ कि अथवा कस्तो हुन्छ भन्ने कुरामा अलिक कानुनी रूपमा पनि हामीहरू छलफल गरिरहेको छौँ के हुन्छ भन्ने बारेमा होइन।